ल हामी हिँड्न लाग्यो है गाइजहरू, कहाँ जानु लाग्यो केटा हामी?
अब हामी चाहिँ फाइनल्ली अब म त अप्पर मुस्ताङको लागि निस्केको छु।
ल निस्क्यो निस्क्यो टेम्परी।
अब लागि
उता आइफोन 13 प्रो म्याक्स लिएर कहाँ हो र स्वाग देखाउने? जाम छिटो जाम जाम।
केटाहरू, अब हामी चाहिँ कहाँ पाल्पादेखि लागेको होइन। अब हामी चाहिँ आज चाहिँ केटाहरूको चाल हेरेर चाहिँ पोखरै होला।
अनि हामी 8 बजी हिँड्ने भनेको 10:30 भयो।
10:30 बजी हिँडेको, अब पोखरै हो बस्ने।
के हो?
ल गाइजहरू हिँड्ने है बुटोलबाट। अब चाहिँ अब दसैँपछि आउने मान्छे अब जो जो आउनुहुन्छ सबलाई अब बाटो कस्तो छ भनेर देखाउने हामीले त ठ्याक्क मेरो ब्लग हेर्ने। ठ्याक्क दसैँपछि के के छ, बाटो कन्डिसन कस्तो छ, आउन मिल्छ कि नै सब मैले देखाइदिन्छु। पानी पिर्नु मलाई यार, पानी बोकेन। Welcome to Palpa. ल पाल्पा आइयो, बाटो अहिले राम्रो बनेछ यार, पहिला लास्ट खत्तम थियो। हजुर ल रुख ढलेको हो बाटोमा पहिरो गइरहेको छ गाइज, एकदम डेन्जरस छ है ट्रिप चाहिँ, यो ट्रिप चाहिँ एकदम डेन्जरस छ नि है। रुख ढल्दैछ यार बाटोमा यार, ढल्नै लाग्यो यति बाटै ढल्छ अब चाहिँ। ल डेस्टिनेसन आइयो। कस्तो छ? मजा आयो नि? रुचि छैन नि? ल
ओके, नंबर दिला का?
पहिरो गएको बाटोहरू।
त्या बसवरच मॅडमचा नंबर मागा, मी तर माझा तर हां, तुम्हाला हॉल जर बघायचा असेल तर तिथे जर तुम्ही गेलात ना.
नास्ता लाग्यो, बट्टु खाँदैछौँ, चिकन खाँदैछौँ, पकौडा, चिया। हामी अब नास्ता खाएर हिँड्न लाग्यो। कति बज्यो? 12 बज्नु लाग्छ यार, 5 मिनट छ। गाइजहरू हामी चाहिँ अब भर्खर बर्तुङमा सामानहरू केही हल्का फुल्का नास्ता सास्ता किनेर हिँड्दैछौँ, पानी सानी किनेर। अगाडि पुरा तानसेन छ है गाइज, माथिपट्टि तानसेन पुरै। अब सिधै हामी वालिङ पुगिन्छ होला, वालिङ गएर नास्ता खाने, त्यो नास्ता खाने भात खान चाहिँ वालिङ गएर 1:30 हुन लागेछ, ए 12:30 भएछ, हुन लाग्यो 5 मिनट छ। त्यसपछि अब 2 बजे, 2 2:30 बजीसम्म वालिङ पुग्यो होइन, त्यहाँ गएर खाना खाइन्छ। यताको मौसम त चिल छ है, पानी पऱ्यो होइन मस्त। गाइजहरू हामी अहिले नराम्री आइयो, ठ्याक्क राम्रीको पुलमा आइयो। यहाँदेखि अझै छ घन्टा 1.5 घन्टा लाग्छ होला यहाँदेखि अझै वालिङ पुग्न। अलिक ठुलो खर आएको रहेछ यार। ल जाऊँ जाऊँ। बिसा बिसा लगाएर केटाहरूलाई फेरि। ल हाम्रो अब एउटा साथी छ होइन, पेट खराब छ उसको, फेरि खाना हुँदा जे खायो नि पच्दैन।
हिसाब गर्न क्या के भनेको?
ए टोइलेट लगाएको भनेको होइन र, टोइलेट लगाएको भनेको होइन र, अब पेट खराब छ भनेर भनेको कि यहाँ हाम्रो साथीको चाहिँ हल्का पेटले समस्या दिन्छ बढी,
हिसाब भनेको मलाई थाहा छैन।
बुझ्छु दाइ, हामी
जे खाए पनि पच्दैन, पेटमा त बस्दैन, सिधै तल हो।
बाख्रा पेटमा
जिरो आइयो, जिरो जिरो। यहाँबाट चाहिँ माथि मिर्मी जाने बाटो, कालीगण्डकी ड्याम हेर्न छ भने। ल स्याङ्जा आइयो ठ्याक्क। ए खाना खानु पऱ्यो होइन। कहाँ छौँ हामी अहिले भन्दा त?
वालिङ हाम्रो रेगुलर खाना खाने ठाउँ होइन। यहाँ चाहिँ मासु चाहिँ हस्ता भएर हामी चाहिँ यहाँ खाना खान आइदिन्छौँ।
तर आज चाहिँ छैन।
आएको छैन भन्न पऱ्यो नि त।
हिमालको पेट खराब हुन्छ भन्नु भने फ्रेस खाना खान आउने यहाँ हामीले।
ए होइन, हिमालले जहाँ खान्छ नि त्यहाँ त फेरि त्यही हो।
बासी।
अस्ति नै हिमालले नखाएको त दामी म थियो। कति भएछ? 2:30 हुन थालेछ, 3 बजे हिँड्छौँ हामी यहाँबाट खाना खाएर। अब वालिङबाट पोखरातिर जाँदै। हिमाल ओए के छ अवस्था? ठिक छ?
भालु पहाड आयो, भालु पहाड। यहाँ चटपट खानुपर्छ अब चट्ट लाएर। ए दिदीको चटपट छ कि नै रहेछ यार,
मोबाइल मैले
रहेछ।
हिँडेको देखेन, तर पुरै टिभी दराजको त पुरै खोलेले
दिदी फोनमा व्यस्त।
टोइलेट लाग्यो मलाई त। टोइलेट जाने ठाउँ छैन भने त्यहाँ।
टोइलेट लाएर, अनि टोइलेट लाएर
टोइलेट छैन, टोइलेट वन पाखा जाने हो, भोका लाग्दा चटपट खाने।
लाग्यो क्या कहाँ टोइलेट मलाई।
बुझ्यो नि, चटपट खाने अब टोइलेट छोडिदियो।
उयो तल गएर गएर हुन्छ यहाँ।
कति राम्रो काठमाडौँ आँखामा गयो हुन्छ तलतिर पाखामा।
बुझ्यो नि, तल फेरि जाल फेरि तान्ला उतै।
भन्दैन
म ढुक्क न।
नितेश नफर्केला नै नि।
ओ हिमाल, बालाई के जवाब दिने मैले?
खै कुना
तिम्रो बालाई सब कुशल लैदिनु।
सकुशल लगाइदिनु पर्यो।
अङ्गे छोरो खै अरे त्यो
यो सानोतिनो छ खोला, हेर्नु न कस्तो भएको शून्य छ यो भालुपाखाको माहौल। हेर्नु त कोही छैन, फोटो खिच्ने ठाउँ केही पनि छैन।
बाइकमा बस्नु त जाऊँ ल।
मार्छ। दिदीको व्यापार भएन,
व्यापार त अब मान्छे नआएपछि त कहाँबाट व्यापार हुन्छ?
भोलि बेला
त्यही त नि के त सुन्नु भएर, त्यहाँ सुन्नु भएर क्या।
हजुर छैन, त्यहाँ गेट लगाएको नि त त्यहाँ।
यहाँ चाहिँ अहिले पुरा सुन्न भएको रहेछ। खै को त्यहाँ मान्छे के भन्छ अरे, घाँस काट्दाखेरि खसेर माथिबाट मरेको रहेछ। त्यही भएर अहिले चाहिँ त्यहाँ जान दिन अलिक मनाइ गरेको रहेछ। तर सुन्न छ भालु पहाड अहिले। Finally welcome to Pokhara. ओ गाई साइकल लेन भेटियो नि त यहाँ पोखरामा। बुटोलमा कहिले हो नि साइकल लेन? ओ साइकल लेनमा स्पिड चलाएको थिएन। साइकल लेन त बिचबाट गयो। ए यो माइक्रोतिर हान्ला मलाई। साइकल लेनमा आएर त माइक्रो। यहाँ चाहिँ कति जाने हो है? बाटै मेसो बन्द यार म त यार। तलै तल मैले माथि हो कि तल हो है? कता हो? कता न कता कता हो? अरे झुक्किएर हाम्रै हामी यार। बाइक मन पऱ्यो।
जसका कारण श्वास प्रश्वासमा समस्या उत्पन्न भएको छ। कलेजोमा समेत समस्या देखिएको छ।
समस्या दिदी दिदी हरि फायर हो झन्डै एक्सिडेन्ट भयो यार। एकजना सोधा ला धेरै माथि आयो म त। योभन्दा माथि गयो भने त हराउँछु म त। दाइ कुस्मा जाने बाटो कुन हो?
हजुर उसमा जाने त्यता सर्ट जानु सिधै हाइवे।
कुस्मा जाने। हजुर के त दाइ कुस्मा जाने बाटो कता हो?
हजुर हजुर कुस्मा कुस्मा जानुभयो?
कुस्मा जाने, कुस्मा कुस्मा। अँ यता कता?
त्यति बाटो जानु अनि पुरै हाइवे आउँछ यो पछाडि है।
अँ सिधै जाने। ल thank पनि भेट भयो, हाइवे पनि भेट भयो, कुस्मा जाने बाटो पनि भेट भयो। आधी घन्टा हराइयो कि 20 मिनट हरायो यार, भित्रै भित्र कहाँ हो कहाँ हराइयो। ल अब छिटो जानुपर्छ, अब कुस्मा छिटो जानुपर्छ। ल अब यहाँदेखि बाटो बनेछ दामीवाला। ल पन्जा निकालेको बल्ल मजा आयो यार, त हातै पन्जा चिसो भएर कस्तो भयो त। बाटो त दामी छ, हरि कुदाउँदो रहेछ यार। भयो असुदो चलाउनु पर्छ फेरि यो पन्जा उडाउला यार। फेरि बानी तनाव।
हामी चाहिँ अब यहाँ नास्ता खानु लाग्यो।
चिन्चाउ छ नि।
कति बज्यो?
ओके, चिया सुरु आउनु छोड्दै खामला देखेर।
7:13 भएछ। गाइज हामी त भर्खरै नास्ता खाएर यो के अरे काँडे भन्ने ठाउँबाट हो क्या, त्यहाँबाट अब कुस्मो जाँदैछौँ। 30 किलोमिटरको बाटो छ। खै कति टाइम लाग्छ, जाडो भएछ। पन्जा त निकालेँ, पन्जा पुरै चिसो भयो क्या, त्यही भएर निकालेको छु पन्जा चाहिँ। हात अलि जाडो जाडो भयो जस्तो महसुस भइरहेको छ, जाडो जाडो भयो जस्तो। यता त पुरै कुहिरो लाग्छ त हौ, केही देख्न त बाटै। कन्टर पुरै घाम लाग्ने ठाउँबाट कुहिरो लाग्ने ठाउँतिर नै आइयो यार। जाडो जाडो भइरहेको छ, लास्टै कुहिरो लागिरहेछ, लास्टै कुहिरो लाग्यो। फाइनल्ली कुस्मोमा आइयो हामी, कुस्मो आइयो भर्खरै। अब यहाँ होटेल खोज्दैछौँ। होटेल खोजेपछि यता साइड जस्तो लाग्यो मलाई, यता साइड होटेल माउन्टेन भ्यू थियो होइन, माउन्टेन टप हो कि होटल माउन्टेन भ्यू समथिङ के थियो है।
नाम के हो नाम होटलको?
भर्खरै हामी रुममा आयो है, रुममा बस्यो, कुस्मो आइएछ। हल्का फुल्का रुममा केटाहरू यस्ता छन्।
नियर बाई बन्जी।
यहाँ सामानहरू यहाँ हालत भन्ने यहाँ मान्छे काटेर पारे जस्तो छ सामान हेर्दा नि डर लाग्ने।
तिम्रो मेरो जेठदाइ आएन भन न, जेठदाइ घरतिर आएको छु भन।
बाहिर बाल्कनी पछाडि बाहिर यस्तो छ, सब सुकाइरहेछन्।